राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामेछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच सहमति भयो। सहमति कसरी भयो भन्दाखेरि बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि बढाउने र रबि लामेछाने चाहिँ पार्टीको सभापति बन्ने भनेर यी दुईजना बीच सहमति भयो भन्ने खबर अहिले एकदमै व्यापक चर्चामा छ। धेरैजनाहरूले एकदमै खुसी पनि व्यक्त गरेको सामाजिक सञ्जाल मार्फत देखिन्छ। पहिलो कुरा त के हो भने एउटा पार्टीको सभापति अथवा को चाहिँ कुन पदमा जाने भन्ने कुरा त्यो निर्धारण गर्नु त्यो एउटा पार्टीभित्रको कुरा रह्यो र तिनीहरूले त्यो पद भनेको व्यक्तिलाई दिन पनि सक्छन्। अब जसरी प्रधानमन्त्री चाहिँ बालेन शाह हुने भन्ने सहमति भयो भन्ने कुरालाई लिएर पनि जसरी खुसी व्यक्त गरिराखेका छन्, त्यसमा धेरै खुसी हुन आवश्यक छैन। चुनाव जितेर बालेन शाह आउँछ र प्रधानमन्त्री बन्छ भन्ने कुरा अहिले नै फिक्स गर्नु त्यति उचित होला जस्तो मलाई लाग्दैन। किनभने भदौको 23-24 गतेको आन्दोलनका कारण देशमा जति पनि क्षति भयो, जुन किसिमको यो घटना घट्यो, यसको मुख्य नायिके बालेन शाह हो। यस्ता व्यक्तिलाई अगाडि बढाउनु हुँदैन भन्ने कुरा चाहिँ अहिले अधिकांश जनताले थाहा पाइसकेका छन्। त्यसकारण बालेन शाहले चुनाव जित्छ र चुनाव जितेर प्रधानमन्त्री बन्छ भन्ने कुरा अहिले नै त्यो सोचेर सम्झेर मान्छेहरूले खुसी हुन त्यति उचित छैन। र अर्को कुरा मलाई के पनि लाग्छ भने रबि लामेछानेले बालेन शाहसँग मिलेर चुनाव लड्नु अथवा यी दुईजना रबि लामेछानेले बालेन शाहसँग मिल्नु भनेको आफू पतन हुनु हो जस्तो मलाई लाग्छ। बाँकी तपाईहरूलाई के लाग्छ? यी दुईजना मिलेर एकै ठाउँमा आउने भन्ने कुरा जुन अहिले व्यापक चर्चामा छ, यो विषयमा तपाईँको प्रतिक्रिया के छ कमेन्टमा अवश्य लेखिदिनु होला।